नमस्कार, सन्चै हुनुहुन्छ नि? तपाईहरुसँग मैले यहाँ ज्ञान दिने भन्दा पनि गफ गर्न खोजेको है आज, हुन्छ नि? हामी यस्तो एजमा छौँ अहिले, यस्तो उमेरमा कि कुनै न कुनै समस्या केही न केही समय राख्छ के। जतिसुकै सावधानी अपनाए पनि, खानपानलाई जति राम्रो बनाउन खोजे पनि, हैन, डाक्टरले भनेका सबै कुराहरू गरे पनि रोग बिरामीले भेट्न छोडिराखेको छैन के। कस्तो छ यहाँहरूलाई, कस्तो लाग्छ? पुरै हामी स्वस्थ छौँ, निरोगी छौँ? हुन त अब के पो भएको छ र भन्ने पनि हुन्छ, हैन? मलाई के भएको छ, सबै कुरा राम्रैसँग खाएकै छु, बसेकै छु, हिँडेकै छु, त्यस्तो लाग्छ नि। तर अहिले भर्खरको मान्छे हेर्दाखेरि सुख सुविधाको कुनै पनि कमी छैन, हैन? भर्खरको एजको आजभोलिको समाचार यहाँहरूले सुन्नुभएको होला। हिन्दी एउटा गीत काँटा लगामा जो मोडल गरेको छ नि, सेफाली के रे, हैन, उसको मृत्युको खबर सायद यहाँहरूले हेर्नुभयो होला, हैन, हार्ट एट्याक भयो। अब सेफालीलाई के को कमी थियो होला? दबाई थिएन कि, डाक्टर थिएन कि? कोभिड कोरोना हुँदाखेरि धेरै नै महँगो पैसा तिरेर त्यो बुस्टर डोज लगाएको थियो अरे के। हो, सबै कुरा राम्रो थियो, फिजिकली योग पनि गर्ने, एक्सर्साइज पनि गर्ने, यो होइन केयरलेस होइन, खानपान पनि सबै राम्रो थियो, एकाएक हार्ट एट्याक भयो, बित्यो, हैन। यस्तो धेरै भइराखेको छ। अब यो किन भइराखेको छ थोरै यसो विचार गरौँ के। म यहाँ अहिले तपाईहरुसँग कुरो गरेपछि मलामी जानु छ, कसको मलामी जानु छ? तपाईहरु धेरैजना मेरोमा आउनु पनि भएको छ, कतिजना। त्यो 8 कट्ठाको कम्पाउन्डिङ भएको घरको जुन घरपेटी हो नि, त्यो घर बनाएको 14-15 वर्ष भयो, एक दिन पनि त्यो घरमा सुतेको होइन कि उहाँ घरपेटी। त्यस्तो घर त 2-3 वटा अरू पनि छ रे गैँडाकोटमा के, भरतपुरमा अलिसान घर छ रे यहाँ आँपटारीमा। मैले घर देखेको छैन आँपटारीको हुन त। काठमाडौँमा घर छ, छोराहरू राम्रो सफल भएका दुईटा अमेरिकामा, छोरी लन्डनमा, आफू नेपालको ए ग्रेडको ठेकेदार र राम्रो फेरि मान्छे पनि है। हाम्रो घरपेटीको मैले कुरो गर्छु, महिनाको एकचोटि दुईचोटि त जहिले नि भेटघाट हुन्थ्यो, आउनुहुन्थ्यो, मतलब एकदमै धनी वर्गमा पर्ने के। आउँदा जहिले नि एकदमै राम्रो लग्जरियस गाडीमै आउने, ड्राइभर सहितै आउने है। भर्खर 10-12 दिन अगाडि हामीसँग भेटेर जानुभएको हो, त्यहाँको आँप अलिकति टिपेर लानु पनि भएको। हिजो होइन अस्तिको कुरो गर्दैछु, हिजो होइन अस्ति, अस्ति बिहान हाम्रो घरपट्टिको म्याडम आमा पनि बिहान गाडीमै ड्राइभर लिएर आउनु पनि भएको थियो, सबै कुरा थियो। यता आमा यता आउनु भएको थियो हामीसँग। त्यति बेलै उता बुवा काठमाडौँमा घरपेटी हार्ट एट्याक भएर बित्नुभयो थियो, त्यो न्युज सुन्यो। र हामीसँग भेट्दासम्म है सुन्नुहोस्, उहाँको कुरो गर्दा कहिले पनि ऊ बिरामी छ जस्तो लाग्दैन थियो क्या, यति हँसिलो, यति राम्रो कुरोकानी गर्ने। भैरवामा उहाँहरूको करोडौँको आयुर्वेदिक दबाईको फ्याक्ट्री छ के, जहिले नि त्यो फ्याक्ट्रीको कुरो गर्नुहुन्थ्यो मसँग आउँदा, सर त्यहाँको फ्याक्ट्रीमा दबाई बनाउने एकजना डाक्टरको जरुरी छ, कोही छ भनेर भन्नुहुन्थ्यो क्या, सोध्नुहुन्थ्यो। अब भनौँ न सबै कुरा मेन्टेन भइराखेको मान्छे पनि एक्कासी हार्ट एट्याक भएर ढल्नुभयो र बित्नुभयो कि। आज अहिले यता देवघाटमा उताबाट काठमाडौँबाट ल्याइसकेका छ अरे भन्ने अघि।
मैले थाहा पाएँ कि अनि जानुपर्नेछ। भन्न खोजेको यी घटनाहरू कसरी घटिराखेको छ, हामी सबै कुरा ठिकै छ, हिँडिराखेका छौँ, खाइराखेका छौँ, गरिराखेका छौँ, कुन बेला के हुन्छ, कस्तो हुन्छ स्वास्थ्य अवस्था भन्न सक्ने अवस्था छैन के। भने यसको लागि हामीले के गरिराखेका छौँ त? है, म थोरै अब गर्न सक्ने भनेको तपाईहरुले जाने अनुसार बुझे अनुसार त गल्ती त कसले गर्छ र, हैन? राम्रै कुरा खाइराखेका छौँ, फलफुल खाइराखेका छौँ, सागसब्जी खाइराखेका छौँ, हैन, ताकि शरीरलाई स्वस्थ राख्न सकौँ। आफूले सक्ने एक्सर्साइज पनि गर्नुभएकै छ, हैन, गरिराखेका छौँ, र पनि यस्तो हुन्छ। कतिपय कुराहरू कोही बेला हामीलाई थाहा नहुँदा पनि यस्तो हुन्छ कि। भने मैले थोरै यहाँहरूलाई यो यस्तो खालको समस्याहरू नआओस्, यो मुटुको समस्या त अहिले नम्बर 1 किलर बनिराखेको छ के, मुटुको, किडनीको। मैले मेरो बुवाको कथा बताएको छु यहीँनिर। मेरो बुवा दुईचोटि क्यान्सरबाट एट्याक भएर बचेको मान्छे हुनुहुन्छ। आजभन्दा 8-9 वर्ष अगाडि काठमाडौँबाट सिटी स्क्यान गर्दाखेरि किडनीको ट्युमर भएर क्यान्सर फैलिसकेको, कलेजोमा छुन लागेको भनेर रिपोर्ट दिएको हो कि। यी भरतपुर हस्पिटल ल्याउँदा अपरेसन गर्नु बाहेक केही छैन उपाय भनेर भन्नुभयो। तर अपरेसन गरेर पनि सोलुसन होला भनेर भनेन के। फेरि के थाहा खोइ अझ तपाईँको बुवा कोमामा जान सक्ने हो कि, धेरै दिनसम्म बेहोस हुने हो कि, हस्पिटलमा राख्नुपर्ने, ती कुराहरू हस्पिटलले डाक्टरले नै डर देखाउनु भयो। मलाई यी कुराहरू थाहा थियो। हामीले प्रयोग गराएको सप्लिमेन्टहरू प्रयोग गरायौँ कि राम्रो डोज, केही दिनमै राम्रो हुन थाल्नुभयो, पुरै रिकभर पनि हुनुभएको थियो। तर 5-6 वर्ष नबित्दै फेरि हुन्छ नि, अरूको लयलयमा अलिकति चुरोट पनि फेरि खाइदिने, खैनी खाइदिने, होइन, खानपानमा मासु खाइदिने, त्यसले गर्दाखेरि फेरि समस्या बल्झेको थियो अघिल्लो साल। फेरि यही भरतपुर हस्पिटलमा ल्याएर चेक जाँच गराए, सबै गर्दा पुरानै सेम फर्केको के, फेरि खुवायो, एकदम राम्रो हुनुभएको थियो पुरै है। आजभोलि यो बिचमा अलिकति फेरि बिरामी परेको भनेर घरमा मलाई भन्नुभएको थियो के, विराटनगर लिएर जानुभएको थियो। सो भन्न खोजेको क्यान्सरै भइसके पनि धेरै राम्रो भएको भिडियोहरू हाम्रो युट्युबमा यो होलिस्टिक हब्सको उसमा छ के, यसको हस्पिटल काठमाडौँमा छ, मैले धेरैचोटि बताएको छु। सो मैले यहाँहरूलाई के भन्न खोजेको हो भने थोरै बुझ्नुहोस्, थाहा पाउनुहोस्, धेरै एकैचोटि महँगो खर्च पनि गर्नु पर्दैन के। तपाईँ हामी सबैजना आखिरमा चिया त खान्छौँ नि, हैन, चिया सबैजना खान्छौँ। अहिले दैनिक बनाइराखेको चियाको साटो चिया चेन्ज गरियो भने, जडीबुटीवाला चिया मात्रै खाइदियो भने धेरै नै समस्याहरूलाई कम गर्दो रहेछ के। ब्लड प्रेसरलाई कम गर्दो रहेछ, मुटुको समस्याहरूलाई हुन नदिने हुन्छ। यसमा भएको जुन रातो च्याउ छ, यार्सा गुम्बा छ, त्यस्तो चिजहरू राखेको चियाले के, कफीले है, हामीसँग जुन कफी छ त्यो कफी खानेहरूले यति धेरै राम्रो टेस्टिमोनीहरू बताएको छ। हामीसँग भएको मन्जन तपाईँहरू धेरैजनाले प्रयोग गर्नुभएको छ। आज मैले धेरै ल्याएको छैन, 3-4वटा मात्रै थियो, उता जानुपर्ने थियो। आजै किन्नुपर्छ भन्ने होइन, होइन, मैले बेच्न पनि आएको होइन। तर के हो भने आवश्यक पर्दाखेरि हस्पिटलमा जाँदाखेरि हेर्नुहोस्, पहिले लाइन लागेर टिकट काट्नुपर्छ होइन, त्यसपछि डाक्टरलाई भेट्दा नि लाइन, दबाई किन्न जाँदा फेरि लाइन, पैसा तिरेर सबै कुरा गरौँ, गर्दा पनि अहिले एउटा रोगको दबाई खाँदा अर्को रोग, अर्को रोग यति धेरै पीडित बनाइराखेको छ। दबाई गर्नु हुँदैन भनेर भन्न खोजेको होइन, फेरि गर्नु पनि पर्छ, तर त्यो दबाई सँगसँगै तपाईँहरूले गरिराख्नु भएको छ भने अरू के के उपाय हुन सक्छ त, त्यसको खोजी चाहिँ गर्नुपर्छ है। कतिपय अवस्थामा यो पैसै खर्च गरेर बट्टावाला सामानै खानुपर्छ भन्ने पनि होइन। तपाईँ हाम्रो वरिपरि भएको चिजहरूले नै धेरै ठुलो राहत दिन्छ। जसमध्ये मैले प्रयोग गर्ने गराउने भनेको अर्को आँपको पातको चिया हामीले कुवाएर, आँपको पातको है, आँपको पातको चिया कुवाएर डाक्टरले जवाब दिइसकेको, अब जति दिन बाँच्छ बाँच्न दिनु, अब धेरै आश नगर्नुहोस् भनेका बिरामीहरू पनि ठिक भएको छ। सप्तरीको बिन्दु लाल चौधरी एकजना हुनुहुन्छ, उहाँलाई विराटनगर धरानबाट कोमाको बिरामी, अब हुँदैन उपचार, लिएर जानुहोस् घरमा, यतिकै राखिराखेको थियो कि कति दिनदेखि हस्पिटलबाट ल्याएर घरमा सेवा गरेर। आजभन्दा यो 4-5 वर्ष अगाडिको कुरो गर्दैछु, कोभिडकै बेलामा हामी एउटा यस्तै वर्कसप लिएर गएका थियौँ। उहाँको छोरो आउनुभयो के थाहा पाएर डाक्टर आएको छ भनेर, अनि सुनाउनु भयो यसो यसो छ भनेर। मसँग होमियोप्याथी डक्टर पनि जानुभएको थियो। उहाँले एउटा दुईवटा होमियोप्याथी दबाई र यही आँपको पातको चिया हाम्रो प्याकेट दिएर पठायो कि यो खुवाउनुहोस्। त्यो खान थालेपछि हेर्नुहोस् 5-6 दिनमा एकदमै पोजिटिभ रिजल्ट आउन थालेको। अहिले हलो पनि जोत्नुहुन्छ, सबै काम गर्नुहुन्छ कि हामीसँग बोल्नु नि हुन्छ है। सिम्पल आँपको पातको चियाले गरेको कमालको कुरो गर्दैछु, त्यहाँ धेरै ठुलो लगानी पनि लागेको होइन। त्यस्तै गरेर उदयपुरको एकजना हरिप्रसाद चौधरी, उहाँ सामान्य मजदुरी गरेर काम गर्ने मान्छे, धेरै पैसा पनि नभएको, हस्पिटल दौड्दा दौड्दा किडनीको डायलोसिस भइराखेको मान्छे के, डायलोसिस अब सबै पैसा सकिएपछि डायलोसिसबाट ठिक नहुने देखेपछि डाक्टरले अब घर लानुहोस् नल्याउनु होला भनेर भनेको पठाएको बिरामी के, अब नल्याउनु होला, सुन्नुहोस् है। अनि हामीले फेसबुकमा प्राय बोलिराखेका हुन्छौँ क्या, यो आँपको पातको चिया खाउँ खुवाउनुहोस् धेरै राम्रो हुन्छ भनेर। उहाँको मिसेसले सुन्नुभयो, थाहा पाउनुभयो, अनि हामीसँग कुरो गर्न आउनुभयो क्या यसरी अनलाइनमै, के गर्ने सर मेरो बुढोको यस्तो यस्तो समस्या छ अरे के। अनि हामीले एउटै कुरो गर्यौँ, सुन्नुहोस्, तपाईँ आँपको पातलाई चिया बनाउँदै दिनमा 4-5 चोटि खुवाउनुहोस् न, खुवाउन सुरु गर्नुहोस्। अनि उहाँको म्याडमले के भन्नुभएको थियो, कहाँ चिया खानु नि सर, दारू दिनु न, दारू खान्छ होइन, मतलब रक्सी खान छोड्नु भएको थिएन के उहाँले, रक्सी खुबै खानुहुन्थ्यो। अनि हामीले ए रक्सी खान्छ भनेर भन्दा हामीले जडीबुटी बताउँछौँ, त्यो जडीबुटीहरू राखेर रक्सी बनाइदिनुहोस् भनेर भनियो कि, यसरी नै भनेका छौँ। हेर्नुहोस्, त्यही गर्नुभयो उहाँले, रक्सी पनि घरमै पार्नुहुन्थ्यो क्या। हामीले भनेको अनुसार जडीबुटीहरू हालेर आँपको पात बढी हालेर रक्सी बनाउनु भयो, त्यो खान दिएको हप्ता दिनमा राम्रो हुन थाल्यो क्या। अहिले 3 वर्षभन्दा बढी भयो उहाँले सबै काम गर्नुहुन्छ, 1 महिनामै सबै काम गर्न थाल्यो। अहिले ढुक्कै भएर भन्नुहुन्छ सर त्यसपछि मैले एउटा ट्याब्लेटसम्म पनि खाएको छैन। सुन्नुहोस् है, दुइटै किडनी फेल भइसकेको मान्छे। अर्को एकजना उदयपुरकै उषा चौधरीको कथा बताउँछु म। उषा चौधरी त्यहाँ बेलटार नजिकैको एउटा नगरपालिकामा वडामा यो सहायक कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ कि। कोभिडको बेला उहाँ बिरामी पर्नुभयो, किडनीमा समस्या आयो। कोभिडको बेला हस्पिटल जान नि गाह्रो, तैपनि जानुभयो विराटनगर। विराटनगर जानुभएपछि डाक्टरले चेक जाँच गरेपछि किडनीमा पत्थरी छ, पत्थरीले तपाईँको सुन्निने त्यो इन्फेक्सन पनि भइसकेको भनेर दबाई लेखेर दिनुभयो के। दबाई लिएर आउनुभयो, खान थाल्नुभयो। दबाई खान थालेपछि भयो कि रियाक्सनले त जिउ पुरै सुन्निएर आयो, एकदमै रियाक्सन गर्यो के। रियाक्सन गरेपछि डाक्टरलाई फोन गर्नुभयो, डाक्टरले अब केही कुरा बताउनु भयो, यसो गर्नुहोस्, नुन कम खानुहोस् अथवा दबाईलाई अलिक डोज घटाएर खानुहोस्, त्यसो नि गर्नुभयो। 1-2 दिन अझै फेरि ठिक भएन, फेरि फोन गर्दा डाक्टरले फोनै उठाउन छोड्नुभयो कि, किनभने त्यो लकडाउनको बेलामा डाक्टरहरू बिरामी भेट्न नै चाहँदैन थियो नि त्यो बेलामा। त्यो बेलामा उहाँले हाम्रो भिडियो हेर्नुहुन्थ्यो कि फेसबुकबाट, अनि हामीले आँपको पातको कुरो गरेको हेर्नुहोस्, हामीले हाम्रो प्याकेट पनि दिएको होइन, उहाँले आफ्नै रुखको आँपको पत्तालाई टिप्दै भिडियो हेरी हेरी खान थाल्नुभएको बनाएको नभए नहुँदै बिस्तारै राम्रो पनि हुँदै गयो। यति राम्रो भयो 2-3 महिनामा कि पछि हामीसँग सम्पर्क गर्न खोज्नुहुन्थ्यो, तर अब त्यति राम्रो चलाउन नजान्ने मोबाइल सबै कुराहरू। 3 वर्षपछि मसँग कन्ट्याक्ट भयो के, अनि बताउनु भयो सर यसो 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 भयो। अहिले उहाँको छोरा हामीसँग पढ्छ, उहाँको छोराको पनि समस्या थियो, उहाँको श्रीमानको पनि समस्या थियो, त्यो सबै समस्याहरू ठिक भएको छ के। भन्न मैले खोजेको के हो भने तपाईँहरू एकैचोटिमा एउटा डब्बा खाएर सबै समाधान भइदिने होइन। तपाईँसँग तपाईँको स्वास्थ्यलाई हेरविचार गर्ने, तपाईँको समस्या पर्ने बित्तिकै तपाईँले सोद्धाखेरि जवाब दिन सक्ने, होइन, उपाय बताउन सक्ने कोही गाइड रह्यो भने तपाईँहरू यी धेरै समस्याहरूबाट बच्न सक्नुहुन्छ भन्न खोजेको। त्यसको लागि मैले तपाईँहरूलाई हेल्प गर्न सक्छु। म एउटा वैद्यको रूपमा खानपान कसरी खाने, जीवनशैली, अब त्यो यहाँ सबै बताएर काम पनि छैन होइन। यति बजे खानु, यति बजे नखानु, यो खानु। तपाईँहरूलाई व्यक्तिगत रूपमा कुनै समस्या पर्यो भने मेरो नम्बर राख्नुहोला, सम्पर्क गर्नुहोस् होइन। सकिन्छ गैँडाकोट आउनुभयो भने अझ बसेर राम्रोसँग सल्लाह दिन सक्छु। नसक्दा पनि मोबाइलमा फोन गर्नु, वाट्सएपबाट फोन गर्नु, समय मिलाएर हामी गफ गर्छौँ। मैले मात्रै नसकेको कुरा मभन्दा माथिल्लो एक्सपर्टहरूसँग सोधेर तपाईँले जवाब दिन्छु। कतिपय मान्छेलाई रोगै हुँदैन क्या, भित्र फिजिकल भनौँ न, यो शारीरिक रोगै हुँदैन, डर, चिन्ता, यो तनावको कारणले नै मान्छेलाई पीडित बनाइराखेको हुन्छ। अहिले कति धेरै मान्छेहरू सुसाइड गरिराखेका छन् हेर्नुहोस्। राम्रै क्या, गरिब भएका, जसलाई पैसै छैन, जसलाई गाह्रो भएका छ, एकदमै ऋण तिर्दा तिर्दा पीडित बनेकाहरूले सुसाइड गरेको त हामी बुझ्छौँ ल। तर जसको सम्पत्ति अथाह छ, कुनै कुराको कमी छैन, त्यस्ता त्यस्ताहरू सुसाइड गरेको घटना हामीले सुनिराखेका छौँ नि। अमेरिकामै कतिवटा घटना घटेको कुराहरू सुन्नुभएको होला। सो यो चिन्ता, तनाव, कोही बेला हामीले राम्रो सोलुसन नपाउँदाखेरि त्यसले पनि हामीलाई मृत्युसम्म पनि लाँदो रहेछ के। सुसाइड भनेको अब त्यो झुन्डिएरै मर्नै पर्छ भन्ने छैन, विष खाएरै मर्नुपर्छ भन्ने छैन, भित्रभित्रै घुटघुटिराखेका हुन्छौँ के, मरिराखेको हुन्छ। सो त्यस्तो कुनै तनाव, चिन्ता, कसो गरौँ, के गरौँ, कहाँ जाउँ, हस्पिटल जाँदा डाक्टरले के भन्ने होला जस्तो लाग्छ भने त्यस्तो खालको सोलुसनहरू पनि सम्बन्धमै पनि कुनै खालको समस्याहरू आयो भने हामीले अनलाइनै पनि दिइराखेका छौँ के है। मैले आज ती कुराहरू गर्न खोजेको यहाँहरूसँग। त्यति मात्र होइन, अहिले हाम्रो कस्तो भएको छ भने तपाईँहरू यहाँ आउनुहुन्छ, हाम्रा छोराछोरी अहिले कोही पनि देशमा बस्न चाहेको छैन होइन, एसएलसी दिन पाएको छैन, +2 गरेपछि कहाँ जाने त अस्ट्रेलिया, कहाँ जाने त अमेरिका, कहाँ जाने युरोप। सोच्नुहोस् है, छोराछोरी अमेरिका छ, युरोप छ, तपाईँको नाति नातिनाहरू तपाईँले बोल्ने भाषा बोल्छ त? बोल्दैन नि। अनि त्यति बेला तपाईँको नाति नातिनाहरूसँग तपाईँले कसरी कुरो गर्नुहुन्छ? त्यसको लागि तपाईँको नाति नातिनाले बोल्ने भाषा तपाईँले सिक्न सुरु गर्नुभएको छ कि छैन? मैले मेरो मेन्टर, मलाई सिकाउने टिचर हुनुहुन्छ अमेरिकामा, उहाँ दाईको कथा बताउँदैछु, मेरो आफ्नै दाई पनि हो, उहाँ मामाको छोरा हो। हेर्नुहोस्, उहाँको छोरी अमेरिकामा जन्मियो, अहिले 12 वर्षकी छे। छोरीको हजुरआमा पनि अहिले अमेरिकै छ होइन, अर्को ठाउँमा। तर हजुरआमा र नातिनीको कुरो हुँदै हुँदैन के, कुरै मिल्दैन, किनभने नातिनीले अङ्ग्रेजी बाहेक बोल्न जान्दैन, हजुरआमालाई अङ्ग्रेजी बोल्न आउँदैन के। अब यो बेलामा अङ्ग्रेजी नसिकिकन उपाय छैन के। भन्न खोजेको तपाईँहरू नै पनि कतिजना अब नाति नातिनालाई नै स्याहार्नको लागि भए पनि अस्ट्रेलिया जानुपर्ने होला, अमेरिका जानुपर्ने होला। त्यति बेला राम्रोसँग अङ्ग्रेजी सिकेर जानु भएन भने त्यो पीडित हुनु बाहेक अरू केही पनि हुँदैन। अब त्यसको लागि स्कुलमा गएर सिकाउने त्यति सहज ठाउँ छैन भने हामीले के गरिराखेका छौँ भने तपाईँ आफ्नै घरमा बस्नुहोस्, मोबाइल छ, मोबाइलमा आउनुहोस्, हामीसँगको टिचर तपाईँसँग एकजना आउँछ, अभ्यास गर्नुहोस् र सिक्नुहोस् हैन। दिनको 1 घन्टा, हप्ताको 1 दिन 2 दिन टाइम दिनुहोस् र त्यो भाषाहरू पनि सिक्नुहोस्, जरुरी छ है। त्यसको लागि पनि हामीले हेल्प गरिराखेका छौँ। र अरू मेन त खानपान जीवनशैलीलाई बुझाउनको लागि हामीले हेल्प गरिराखेका छौँ। सो तपाईँहरूको कुनै त्यस्तो छ भने भन्नुहोला, बताउनु होला होइन। यी नै बताउनुपर्छ भन्ने छैन, यी नै कुनै प्रश्न छ होइन, मेरो यस्तो यस्तो समस्या छ, के छ त्यो हल तपाईँहरूकोमा पाउन सकिन्छ कि सकिँदैन भन्ने जस्तो लाग्यो भने तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ। मैले यति नै बताउँछु। हामी केमा ढुक्क छौँ भने हामीसँग जुन जडीबुटीहरू छ, जुन यो फुड सप्लिमेन्ट्रीहरू छ, ती कुराहरू राम्रोसँग खाइराख्दाखेरि ठुलो यो लाइफस्टाइलवाला जुन डिजिज रोगहरू छ नि, मुटु, किडनी, कलेजो, फोक्सो, दिमागको समस्याहरू आउँदैन भने ढुक्क छौँ के खाइराख्दाखेरि। अब नखाँदा पैसा बचाउँदा मात्रै के हुँदो रहेछ भने अब ठिकै छ, जुन बेला पर्छ हस्पिटल जाउँला, तत्काल गर्नुपर्ने गरौँला, तर त्यतिले मात्रै एउटा खायो अर्को, अर्को खायो अर्को, अर्को थपिराखेको हुन्छ के है। त्यसैले सकेसम्म शरीरमा रोगै आउन नदिने त्यो उपायहरू गर्ने, आइसकेको छ भने त्यसलाई कसरी ठिक गर्ने त्यसको लागि पनि हामी काम गर्न सक्छौँ है। तपाईँहरूको कुनै प्रश्न छ भने बताउनु होला। धन्यवाद, मैले यति नै बताएँ। मणिराज सर।